ल गाइज, आजको काम चाहिँ सको। अब अझै 2 दिन बाँकी छ। म चाहिँ यतातिर पार्किङमा बाइक राखेकोले बाइक लिन जाँदैछु। यहाँ त अचम्म छ हौ, हस्पिटलको पार्किङ भन्छ, घन्टाको हिसाबले पैसा लिइदिन्छ। खै बिजोग छ। ल गाइज, घन्टाको 10 रुपियाँ रे। घुमेर जाऊ भने पनि। भयो? भयो? खाल्टो रहेछ त, ट्याक्कै थाहा पाएन। नेपाल मेडिसिटी हस्पिटलको काम सकेर अब हामी फेरि अर्को हस्पिटल जाँदैछौँ, सिभिल हस्पिटल नयाँ बानेश्वर। त्यहाँ फेरि अब चेकअप, फेरि अब एकचोटि चेकअप गर्नु हो।
Hello guys, welcome back to my channel. मित्र, नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँ भने हेर्दै गर्नुहोला।
स्पिड लिमिट बढी दौडायो भनेर त्यहाँ समात्यो। त्यही ऊ 50 ल्याएछ नि त्यहाँ, ऊ 50, त्योभन्दा बढी दौडायो भने समात्छ। चेकिङ गर्दा त्यो अनि अब हिरो बनेर दौडाइन्छ नि त पार्टीहरूले, एक्सिडेन्ट नहोस् भनेर के। ओभरफ्लाइ बनाएर राम्रो काम गरेको। यो पार्टी त के हिरो बनेर हिँडिरहेको फेरि बिच बाटोमा। जोस् यहाँ ग्वार्कोको यस्तो भयो, ओभरफ्लाइ बनाएर बडा राम्रो काम गरिरहेको छ क्या। तर कामै बडा ढिलो क्या, फटाफट गर्दैन। ओभरफ्लाइ बनाइरहेको छ नि त यहाँ। ओभरफ्लाइ क्या माथिबाट पनि जान मिल्ने क्या, जाम नहोस् भनेर त्यो गर्न लागेको नि त। बाहिर निस्क न, बाहिर बाहिर आउन बाहिर।
अनसन बस्ने त्यो के के त्यो उयो हुन्छ नि, त्यो के अरे कसैले के नपाएर त्यो न्याय पाएको हुँदैन नि, अनि तिनीहरू अनि त्यसको लागि त्यहाँ बसेको हुन्छ क्या। त्यहाँ बसेर विरोध जनाइरहने।